नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरको सामु बङ्गुरको मासुको र खोले सागको रेसिपी लिएर आएको छु। मैले यहाँ 1 केजी बङ्गुरको मासु लिएको छु। अनि यो बङ्गुरको मासुसँग मिक्स गर्नको लागि खोले साग, यसलाई चाहिँ सिमी साग पनि भन्छ, यो लिएको छु। अनि मैले यहाँ 1 बल टमाटर लिएको छु। यहाँ चाहिँ मैले 5वटा जति ठुलो ठुलो टमाटर काटेर लिएको छु। यहाँ मैले अदुवा, लसुन अनि 3टा डल्ले खुर्सानी पनि पिसेर लिएको छु। यहाँ मैले जिरा, धनियाँ अनि ल्वाङ सुकमेलको धुलो पनि लिएको छु। यहाँ चाहिँ मैले मिट मसला पनि लिएको छु। यहाँ मैले बेसार पनि लिएको छु। यहाँ मैले ठुलो प्याज पनि काटेर लिएको छु। यहाँ मैले नुन पनि लिएको छु। थोरै यो अमिलोको चुप पनि लिएको छु। आउनुहोस् अब हामी पकाउन सुरु गरौँ। मासु पकाउनको लागि मैले ग्यासमा कराही पनि बसालेँ, ग्यास पनि अन गरेँ। अब मैले कराहीमा तेल लगाउँछु। यो तेललाई चाहिँ एकछिन तातो हुन दिनुपर्छ। ल हेर्नुहोस् त, तेल पनि तातिसक्यो। अब हामीले यसमा काटेर राखेको प्याज लगाउने। यो प्याजलाई चाहिँ हामीले एकछिन भुट्ने। प्याज यतिको भइसकेपछि अब हामीले यसमा सबै मासुहरू लगाइदिने। अब हामीले यो मासुलाई राम्रोसँग चलाउने। ल हेर्नुहोस् त, मैले यो मासुलाई पनि भुटेको 10 मिनट भइसक्यो। मासु यत्तिको भुटिसकेको छ। अब हामीले यसमा नुन लगाउनु पर्छ। अब हामीले चाहिँ यो मासुमा स्वाद अनुसारको नुन लगाउने। अब यसलाई पनि राम्रोसँग चलाउने। यसरी मासुमा नुन लगाइसकेपछि 2 मिनट जति हामीले राम्रोसँग यसलाई चलाउँदै फेरि भुट्दै गर्ने। मासुमा नुन लगाएर मैले 2 मिनट मजाले भुटिसकेँ। अब हामीले यसमा मसलाहरू लगाइदिने, मसला अनि बेसारहरू सबै लगाइदिने। यसलाई पनि राम्रोसँग चलाउने। अब हामीले यसमा अदुवा र लसुनको पेस्ट लगाउने। मैले चाहिँ यहाँ अदुवा, लसुन अनि खुर्सानी किनेर लिएको छु। यसलाई मैले खस्रो खस्रो बनाएको छु। अब यसलाई पनि मजाले फ्राई गर्नुपर्छ। यसरी सबै मसलाहरू लगाइसकेपछि हामीले 5 मिनट जति मजाले चलाउँदै भुट्दै चलाउँदै भुट्दै गर्नुपर्छ।
मसलाहरू लाएर भुटेको पनि 5 मिनट भइसक्यो। अब मैले यसमा थोरै अमिलोको सुप लगाइदिन्छु। यो मसलाहरूलाई चाहिँ डढ्न कति दिनु हुँदैन, डढ्यो भने यसको मिठो स्वाद आउँदैन। अब हामीले यसमा टमाटर लगाइदिने। टमाटरलाई चाहिँ मैले यसरी तल लगाइदिन्छु। टमाटरलाई हामीले यसरी मासुले माथिबाट छोपिदिने। तल चाहिँ टमाटर लगाउने अनि माथि चाहिँ हामीले यो खोले साग लगाइदिने। खोले साग, सिमी साग, यसलाई चाहिँ सिमी साग पनि भन्दो रहेछ, हामीले चाहिँ खोले साग भन्छौँ। ल हेर्नुहोस् त, मासुमा मैले सबै खोले साग, यो सिमी साग लगाइसकेँ। अब हामीले यसलाई मजाले ढाकेर 5 मिनट जति पकाउनु पर्छ। मासुमा खोले साग राखेर ढाकेर पकाएको पनि 5 मिनट भइसक्यो। अब हामीले यो ढकनी निकाल्ने। ल हेर्नुहोस् त, खोले साग पनि राम्रोसँग पाकिसकेको छ। अब हामीले यसलाई मजाले चलाउनु पर्छ। यहाँ चाहिँ यो खोले सागको पानी निस्केको छ, त्यसैले हामीले यसलाई फेरि पनि 5 मिनट नढाकिकन यो खोले सागको पानी सुकाउनु पर्छ। ल हेर्नुहोस् त, यो खोले सागबाट निस्केको पानी पनि मजाले सुकिसकेको छ। अब हाम्रो तरकारी पनि खानको लागि रेडी भइसक्यो। यसरी बनाएर खानुभयो भने चाहिँ यो खोले साग अनि बङ्गुरको मासुको सब्जी चाहिँ एकदमै मिठो हुन्छ। यसमा चाहिँ यसरी हल्का ग्रेभी पनि छ। मैले यस्तै यस्तै सजिलो अनि मिठो मिठो रेसिपी हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।